अहिलेको निर्वाचन विगतभन्दा अलिकति के हिसाबले फरक हो खास?
विगतको के थियो भन्दाखेरि रेगुलर रूपमा चाहिँ निर्वाचन 84मा हुने भएको चाहिँ निर्वाचन रेगुलर त्यो चाहिँ एउटा निर्वाचन भयो। त्यो नभइकन जेएनजीको आन्दोलनबाट 23 गते भदौ 23 को घटना पछाडि यो विकसित भएर अहिले चाहिँ जुन चाहिँ संसद विघटन भएर अहिले नयाँ जनादेशको लागि जसरी आइरहेछ, यो भने चाहिँ यसबाट नयाँ केही कुरा प्राप्त हुन्छ कि भन्ने जनताको अपेक्षा रहेको पनि छ। त्यसै गरेर अर्को के देखिन्छ भन्दाखेरि यो देशमा हुँदै गरेको हिजो चाहिँ सुशासनका कुराहरूमा अथवा भ्रष्टाचारका कुराहरूमा चाहिँ जुन राजनीतिक दलहरूको चाहिँ लिप्तता, त्यसै गरेर चाहिँ यो प्रशासनका चाहिँ यो ऊहरू यावत कुराहरूलाई चाहिँ अब नयाँ आउनेले चाहिँ त्यसलाई कसरी एडजस्ट गर्छ भन्ने कुरा चाहिँ आम जनताले चाहिँ त्यसमा चाहिँ उत्सुकता देखिन्छ हजुरको। त्यो कारणले गर्दाखेरि अन्य हुने चाहिँ आम निर्वाचनमा के थियो भन्दाखेरि पार्टीको आफ्नै घोषणापत्र हुन्थ्यो, त्यो अनुसारको उसलाई चाहिँ घोषणापत्र लिएर जान्थ्यो र मतदाताले त्यही आधारमा मत हाल्थे भने यो पत्र घोषणापत्रको मात्र त्योभन्दा बाहिर, त्यो घोषणापत्र मात्र सीमित नभएर त्योभन्दा बाहिर गएर नयाँ अलिक फरक ढङ्गले इन्ट्रेस्ट, यो चाहिँ के भन्दाखेरि पार्टीको घोषणापत्र एक ठाउँमा भयो, पार्टीले चाहिँ काम गर्ने अर्को तवर रह्यो र चाहिँ के भन्दाखेरि अहिले यो आन्दोलनले चाहिँ के भन्दाखेरि सुशासनका कुरालाई अलिक बढी कुन पार्टीले लिएर जान्छ र त्यसले कसैलाई एड्रेस गर्छ र भोलि राज्यमा नयाँ तवरको चाहिँ रोजगारीका कुरा हो, सुशासनका कुरा कसरी सेटल गर्छ भन्ने चाहिँ आम जनताको चाहिँ त्यो धारणा रहेको देखिन्छ। त्यो कारणले गर्दाखेरि पनि यो निर्वाचन अलिक फरक छ।
यसमा हजुर, यसमा जस्तो यहाँले भर्खरै एउटा सन्दर्भ उठाइहाल्नुभयो, घोषणापत्रको सन्दर्भ कुराकानी गर्दै गर्दाखेरि निर्वाचन पूर्व अब दलहरूले नागरिकहरूसँग गर्ने प्रतिबद्धता यो विगतदेखि नै एउटा प्रचलन रहेको पनि देखिन्छ। यद्यपि अहिले पनि सबै दलहरूले अब निर्वाचनमा आफ्ना प्रतिबद्धता भनौँ, घोषणापत्र भनौँ, बाचापत्र भनौँ, उहाँहरूको आफ्नो भाषागत हिसाबले उहाँले केही कमिटमेन्टहरू चाहिँ गरिराख्नु भएको छ। यो वास्तवमा दलहरूले निर्वाचन पूर्व प्रस्तुत गर्ने बाचाहरू भनौँ अथवा घोषणापत्रहरू कति त्यो रियलिस्टिक देखिन्छ हाम्रो नेपालको कन्टेक्स्टमा, विगतको पनि र अहिलेको पनि यसो हेर्दाखेरि सरस्वती के देखिन्छ?
यो चाहिँ के भन्दाखेरि पहिलाको चाहिँ एउटा कस्तो खालको थियो भन्दाखेरि पार्टीको एउटा धारणा हुन्थ्यो, त्यो धारणा अनुसार चाहिँ जनता समक्ष जाने र चाहिँ यो हाम्रो चाहिँ धारणा यो हो, हामी यो अनुसार देश सञ्चालन गर्छौँ, हामी राज्यमा यो प्रकृतिको व्यवस्था चाहिँ लागू गर्छौँ, यस्तो प्रकृतिले हामीले चाहिँ जनतालाई चाहिँ डेलिभरी गर्छौँ भन्ने कुराहरू थियो। त्यसरी जान्थे भने अहिले चाहिँ सबभन्दा टार्गेट के रहेको छ भन्दाखेरि सुशासनको कुरामा चाहिँ नेपाल राज्य असाध्यै कमजोर देखेको, जनताले त्यसमा दिगदारी चाहिँ पन आएको र चाहिँ त्यसलाई एड्रेस गर्नको लागि चाहिँ अहिले घोषणापत्र भन्दा पनि सुशासनका कुराहरू चाहिँ लिएर गएको देखिन्छ। नेपाली काङ्ग्रेसले भिजन 10 का कुरा गर्दै गर्दाखेरि र चाहिँ त्यसै गरेर नेकपा एमाले चाहिँ के भन्दा समृद्धिका 25 स्तम्भका कुरा गर्दै गर्दाखेरि चाहिँ अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो चाहिँ नीतिगत चाहिँ प्रस्थानका 100 आधारहरू तयार गर्दै गर्दाखेरिको अवस्थामा पनि सुशासनलाई सबैभन्दा केन्द्रबिन्दुमा राखेर गएको अवस्था देखिन्छ। तर भोलिका दिनमा चाहिँ यिनीहरूलाई सबैभन्दा चुनौती चाहिँ विकासका कुरा आफ्नो ठाउँमा होला, समृद्धिका कुरा आफ्नो ठाउँमा होला, बजेटका कुरा आफ्नो ठाउँमा होला। सबैभन्दा चुनौतीको अवस्था के रहेको छ भन्दाखेरि सुशासनको कुरा। सुशासनलाई कुनतर्फ लैजाने, अहिले कुन अवस्थामा छ, जिरो बिन्दु झर्न सकेला कि नसकेला आफ्नो ठाउँमा छ, तर सुशासनको अवस्था कुन डिग्रीमा पुर्याउने भन्ने कुरा सबैभन्दा बढी चुनौती पनि त्यही छ, जनताको चाहना पनि त्यही छ। र यिनीहरूले चाहिँ त्यसलाई जानलाई चाहिँ जुन चाहिँ यो वेहरू चाहिँ एलोकेट गर्ने हो, त्यो वेहरू चाहिँ निर्दिष्ट चाहिँ यसरी चाहिँ हामी गर्छौँ भन्ने कुरा चाहिँ देखेको छैन।